शेरबहादुर देउवा नेपाली कांग्रेसको सभापति निर्वाचित भएको आगामी फागुनमा 4 वर्ष पुग्दैछ। पार्टी विधान अनुसार नयाँ नेतृत्व चयनका लागि 4 वर्षमा महाधिवेशन गर्नुपर्ने भए पनि देउवा आफ्नो कार्यकाल 1 वर्ष थप गर्ने तयारीमा छन्। त्यसैले पार्टीको महाधिवेशन कहिले हुन्छ भन्ने अन्योल कायमै छ।
संघीयता कार्यान्वयन चरणमा गएको 2.5 वर्षभन्दा बढी समय भइसके पनि कांग्रेसको संरचना भने अहिले पनि केन्द्रीकृत नै छ। संघीय संरचना अनुसार वडा, गाउँ, नगर, क्षेत्रीय, जिल्ला र प्रदेश अधिवेशन हुँदै केन्द्रीय महाधिवेशन गर्न कांग्रेसलाई एक वर्षभन्दा बढी समय लाग्छ। अहिलेसम्म त्यसको कुनै सुरसार छैन। महाधिवेशन अघि क्रियाशील सदस्यता वितरण गरिसक्नुपर्छ, तर सदस्यता वितरण नै सुरु भएको छैन। महाधिवेशनको कार्यतालिका छिटो ल्याउन तारन्तार दबाब दिए पनि संस्थापन पक्षले सुने नसुने गरिरहेको छ।
धेरै नै ढिलो भइसक्यो। त्यसैले यो अगाडि नै यो कार्यतालिका प्रकाशित गरेर कामहरू सञ्चालन हुनुपर्थ्यो 14औं केन्द्रीय महाधिवेशनको, त्यो अहिले धेरै ढिलो भइसक्यो। त्यसैले अहिले पनि समय छ, अब तुरुन्तै हामीले 14औं महाधिवेशनतर्फ केन्द्रीकृत हुनुपर्छ, किनकि बलियो सङ्गठन नभइकन हामी जनता बीचमा जान सक्दैनौँ र जनताबाट चुनिएर आउन पनि गाह्रो हुने रहेछ भन्ने हाम्रो विगतको निर्वाचनले देखाएको छ।
कुनै अप्ठ्यारो आइपरे एक वर्ष कार्यकाल थप गर्न सकिने व्यवस्था विधानमा छ। 4 वर्ष कार्यकाल सकिन लाग्दा पनि महाधिवेशनको कुनै तयारी अगाडि नबढाएकाले सभापति देउवाले आगामी फागुनमा एक वर्ष कार्यकाल थप गर्नेमा कुनै सन्देह छैन। थपिने एक वर्षभित्र महाधिवेशन हुने संस्थापन पक्षको दावी छ।
संविधानले र विधानले व्यवस्था गरेको व्यवस्थाभन्दा बाहिर भागेर सभापतिले वा कुनै नेताले चर्चा गर्नु, टिप्पणी गर्नु उपयुक्त हुँदैन। अहिले 4 वर्ष पुग्नलाई 3 महिना बाँकी छ। 4 वर्षभित्र महाधिवेशन हुने सम्भावना छैन। सबै नेताहरू, सभापति लगायत सबै पदाधिकारी नेताहरूको मनस्थितिमा 1 वर्ष थपिन्छ भन्ने कुराको स्वत अनुभूति भएको छ, बुझाइ भएको छ। त्यसैले 1 वर्षको समय थपिने कुरामा निश्चितै जस्तो देखिन्छ। आउने फागुनमा हामी सक्दैनौँ, 77 फागुनभित्र महाधिवेशन सम्पन्न हुन्छ।
कांग्रेसमा अहिले भद्रगोलको अवस्था छ। कतिसम्म भने वर्तमान नेतृत्वको पदावधि सकिने बेलासम्म पनि न त पार्टीका विभागहरू गठन भएका छन्, न त भातृ संगठन तथा शुभेच्छुक संस्थाकै नेतृत्व छानिएका छन्। यस्तोमा पार्टी महाधिवेशन एक वर्ष पर धकेल्नु नै नेतृत्वले आफ्ना लागि हितकर हुने ठानेको हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।